हेलो नमस्ते, म विष्णु, यहाँलाई स्वागत छ मेरो युट्युब भ्लग भिडियोमा। आज चाहिँ हामी माइजू भान्जी अनि मेरो प्यारी बहिनी पुराणमा जाँदैछौँ साधुकुटी, बारदशी साधुकुटी मन्दिर। आज चाहिँ त्यहाँको विशेष चाहिँ कलश यात्रा छ। हामी चाहिँ कलश यात्रामा जाँदैछौँ। हामी चाहिँ बारदशी साधुकुटी नै पनि आइपुग्न लाग्यौँ।
मलाई चाहिँ टाउको
यहाँ भजन गुन्जिरहेको सुनिरहेका छौँ। अब हाम्रो माइजू टाउको काट्यो बहिनी, त चाहिँ खाँदै हिँड्छन्।
हाई भन, हाई भन।
अहिले चाहिँ हामी मन्दिर पनि आइपुग्यौँ। मेरो काकी हजुरसँग पनि भेट भयो। मन्दिरमा चाहिँ देख्न सक्नुहुन्छ पछाडि मन्दिर। घामले त आँखै देखिएन, एकदम रमाइलो
सानो त बरु सुरु हुन्छ हौ।
है। थाहा नै छैन। ए कतिवटा राम्रो रहेछ नि त, अनि टाइम लाग्ने रहेछ आज होइन।
टाइम लाग्ने रहेछ।
कि पुराणमा आउन पाउँदा कस्तो लागिरहेछ?
अबको केही बेरमै यस धाम परिसरबाट निस्किनेछ र शोभायात्राको
कस्तो लागिरहेछ पुराणमा आउन पाउँदा?
लागिरहेछ, साह्रै राम्रो।
कार्यक्रम पछाडि हाम्रो उद्घाटनका नियमित
खुसी लागिरहेछ मसँग भेट्न पाउँदा?
ए मेरो मायासँग भेट्न झन् खुसी लागिरहेछ।
कार्यक्रमहरू रहेका छन् र चाँडोभन्दा चाँडो यसमा सरिक भइदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
यहाँ भित्र साँडे
राति चाहिँ उज्यालो राम्रो देखिन्छ होला, रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ, कुटीमा आएका छौँ आज शोभायात्रा।
कस्तो राम्रो, एकदम रमाइलो लाग्ने बनाइराखेको छ। एकछिन पखाल्नु दिदीको।
यहाँको
रमाइलो हुने रहेछ यहाँनिर।
अब झन् पुराण दिन, पुराणमा 9 दिन बस्न पाउँदा त होइन झन् रमाइलो लाग्छ। कलश यात्रा सुरु भइसकेको छ। साधुकुटी मन्दिरमा लागिरहेको पुराण मङ्सिर 8 गतेदेखि सुरुवात गरिएको पुराण हो, सुरु गरिएको। सबैको हातमा देख्न सक्नुहुन्छ घडै घडा। नमस्कार बहिनी, आज कस्तो लागिरहेछ? रमाइलो?
तातो तातो
कलश यात्राका लागि बसिरहेका छौँ कलश बोकेर।
घामले ततायो।
त्यहाँ छ नि, घामले त तायो, चिसो चिसो मौसममा तातो तातो घाम लागेको भयो। सबैको हातमा कलशभन्दा धेरै मोबाइल छन्।
सबै भ्लगर भ्लगर भयो।
सबैजना भिडियो टिकटक रमाइलो भजनका साथमा रङ्गी बिरङ्गी पहिरनले रङ्गी बिरङ्गी कलश। हाम्रो कान्छीलाई गर्मी भयो अरे।
आज तुलसीको मम्मीको बर्थडे रहेछ।
हजुर
खुसी भएर जाऊ जानु भन्छ भनेको भनिहालेँ अब।
धर मनोहरी गोविन्द जय जय राधा मनोहरी गोविन्द जय जय। जय जय जय।
देवी भागवतको जय जय मनाओ, धूप धुवाओ दीप जलाओ, धूप धुवाओ दीप जलाओ, श्री देवी भागवतको जय जय मनाओ, श्री देवी भागवतको जय जय मनाओ, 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 श्री देवी भागवतको जय जय मनाओ। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय जय राम, श्री राम जय राम जय जय राम।
माथि काका।
मर्यादा पुरुष रामचन्द्र भगवानको, मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको, श्री बालमुकुन्द भगवानको, श्री बालमुकुन्द भगवानको, वृन्दावन प्यारे श्री बालमुकुन्द भगवानको, आजको आनन्दको, सम्पूर्ण भक्तजनहरूको, श्री देवी भागवत महापुराणको, श्री देवी भागवत महापुराणको, श्री देवी भागवत महापुराणको, श्री गौरी शङ्कर कञ्चन धामको, श्री गौरी राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय। गौरी शङ्कर कञ्चन धामको, गौरी शङ्कर भगवानको, गौरी शङ्कर कञ्चन धामको, गौरी शङ्कर कञ्चन साधुकुटी धामको, श्री देवी महापुराणको, श्री देवी महापुराणको, आजको आनन्दको।
यस मन्दिर प्राङ्गणको यो पण्डालभित्र आएर आसन ग्रहण गरिदिनु हुन र अबको कार्यक्रम हाम्रो औपचारिक कार्यक्रम सुचारू हुनै गइरहेको म जानकारी गराउँदै कति पनि ढिला नगरी हाम्रो औपचारिक कार्यक्रमलाई म अगाडि, त्योभन्दा अगाडि यताकता छरिएर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म पुनः पण्डालभित्र आएर बसिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी कलश यात्रा घुमिसकेर आइसक्यौँ, देख्न सक्नुहुन्छ यहाँनिर
अनि सम्पूर्ण उपस्थित महानुभावहरूमा श्रीहरि हाम्रो समयलाई मध्यनजर नगरिकन हाम्रो कार्यक्रमको भरपुर मनोरञ्जन भन्दा अगाडि सबैजना यत्रतत्र यस पण्डाल बाहिर गरी अतिथिको आसन ग्रहणलाई जोड्ने क्रममा यस जोरदार तालीले स्वागत सम्मान जनाइदिनुका लागि हार्दिक अनुरोध गर्दै उहाँलाई हाम्रो संस्थाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आजको यो भव्य अनुष्ठानको भव्य कार्यक्रमको प्रमुख कथा व्यासको रूपमा आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
गुरुजी उपस्थित हुँदै हुनुहुन्छ। नहाने बहिनी, नहाने।
जय श्री राधे। कञ्चनगढ धाम की, श्री गौरीशङ्कर भगवान की। यसै गरी प्रमुख व्यासज्यूको आसन ग्रहणसँगै उपव्यासज्यूको पनि उपस्थिति भइसकेको हुनाले उहाँलाई पनि अग्रभागमा आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहणलाई जोड्ने क्रममा तर्फबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने किरातेश्वर शिवालयका प्रतिनिधि एवं अध्यक्षज्यूलाई म यस कार्यक्रमको साथ यथास्थानबाट उठेर हाम्रो कोशी प्रदेश प्रमुख, कोशी प्रदेश मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूलाई जोरदार तालीका साथ आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद उपस्थित भइदिनु भएकोमा उहाँको स्वागत सम्मानका लागि जोरदार तालीले उहाँलाई यस कार्यक्रममा स्वागत जनाइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु। स्वागत एवं शुभकामना मन्तव्य राखिदिनुका लागि यसै विद्यालयका गुरुकुलका विद्यार्थी
हाम्रो बहिनी बिरामी भयो, अनि त्यही भएर आलुचप खुवाउँदै।
आलु चपमा राखिदिउँ नि भयो।
श्री रोशन ढुङ्गेलज्यूलाई म आफ्नो संस्कृत मन्तव्य राखिदिनुका लागि विनम्र अनुरोध गर्दै म हजुरहरू माझबाट केही समयका लागि ओझेल पर्न चाहन्छु।
आलुचपमा राखिदिएको, नआइज भनेको हो नि। आलुचप खाना कि?
धन्यवाद।
अब हामी चाहिँ लाग्यौँ, पुराणको कलश यात्रा सकियो, अब दमक पुग्नुपर्ने छ, त्यही भएर हामी चाहिँ लाग्यौँ।
लाग्यौँ न।
आज एकदम रमाइलो भयो। साधुकुटी मन्दिरमा भइरहेको पुराण आज मङ्सिर 8 गतेबाट सुरु, आज कलश यात्रा समापन गरियो। आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। यता हुन्छ मेरो माइजू।
सबैजनालाई नमस्कार। मेरो भान्जीको भ्लगमा सबैजनाले माया गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला।
धन्यवाद, बाई बाई।
बाई।